Hello, good morning and namaste to you all. This is me Purnima Rai and welcome to my vlog. So आज चाहिँ रासाताल जाँदैछौँ, हाम्रै गाउँको ताल। त्यहाँ चाहिँ आज शनिबार हो अनि एकदमै धेरै भिड हुन्छ क्या, तपाईँहरू पनि अमेज्ड हुनुहुन्छ होला, त्यस्तो खालको भिड हुन्छ है। पिकनिकको सिजन हो नि त अहिले चाहिँ, अनि कति धेरै मान्छेहरू आइरहेको हुन्छ क्या पिकनिक खानु। सो आज चाहिँ after a long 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 time है, यो चिसो बढेकोदेखिको म पनि गएको छुइनँ, त्योभन्दा अगाडिदेखि नै त कति भयो क्या नगएको खास चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ त्यो बेलामा मात्र रमाइलो हुन्छ क्या, जब चाहिँ पिकनिकहरू खानु आउनुहुन्छ मान्छेहरू, त्यतिखेर चाहिँ रमाइलो हुन्छ। त्यही भएर आज चाहिँ तपाईँलाई देखाउनु आँटेको छु। So be with me to the end अनि do not skip my videos. ल आज चाहिँ हाम्रो घरमा माछा, हजुर धनियाँहरू अनि उयो पालक पनि।
धनियाँ कि के हो परको?
आज चाहिँ हाम्रो माछा निकाल्ने भन्दै हुनुहुन्छ र मान्छेहरू पनि आइराख्नु भएको छ यहाँ। अब रेडी गर्दैछ होला सायद। यहाँ सानमाया हामी सबैजना जाँदैछौँ।
ए धनियाँ त गरम रहेछ त।
अब जाउँ।
ए खतम भएछ।
खोइ
तोरी फ्याल्दै भनेको लसुन खतम बनाएको तोरी लसुन त।
धनियाँ पनि पो छर्किदिएको रहेछ त।
धनियाँ कस्तो मजाले उम्रेछ, धनियाँ थाक्ने
हम तो नहीं आबै छी इधर साथी गे।
त्यो तोरी चाहिँ झिक्दै भनेको मैले अस्ति
म्याक्री यो कहिले जिन्दगीमा।
यो लसुन कस्तो भन्छ तोरी नभएको ठाउँमा यो तोरीले खाइ मारेको भएछ नि।
लसुन चाहिँ राम्रै भएको रहेछ यतातिर चाहिँ, तर अब खै त्यस्तै हो नि।
लसुन त राम्रै भएको रहेछ यहाँ चाहिँ।
अमै चुडाल जस्तो देखेको उयो के अरे कामताराको उयो जस्तो क्या, अब भूत चढ्छ नि, ए भगवान् चढ्छ नि, अनि यस्तो गरेर नि त्यस्तै खालके।
अब भर्खरै यो त्यो म त्यहाँ उभिरहेको थिएँ नि, त्यो चाहिँ खिचिक्कै स्क्रिनसट हान्नु अनि त्यो हुँदैन अगाडि त्यो उतोमा हालिदिनु, यस्तो गरेको
यतिको सपोर्टिभ हुनुपर्छ क्या
अनि कसले लगिदिन्छ अरे माछा 20 किलो चाहिँ?
है। कता ए आउनुहुन्छ नि सोल्टी,
ए
सोल्टीलाई कोल्टी हानिदिनु।
सोल्टीलाई कोल्टी हानिदिनु भन्दैछ यहाँ। सोल्टी राजा, ओ येलो कलर ए ओरेन्ज कलरको कट्टु लगाउने मान्छे। ल मछुवारेहरू चाहिँ आइसक्नु भएको छ यहाँ, अनि रेडी बनाउँदै गरेको होला। खेल खेल स्विमिङ, मेरो भेना चाहिँ स्विमिङ खेल्ने अरे। यो चाहिँ हाम्रो पोखरी, अनि तपाईँहरूलाई कतिलाई थाहा छ, थाहा नै छ होला सबैजनालाई। अनि त्यहाँ चाहिँ भेनाहरूको पोखरी छ त्यतापट्टि चाहिँ, अस्ति भेनाहरूकोमा चाहिँ निकालेको। हेलो कालु, ल स्टार्टअप भइसकेको छ यहाँ चाहिँ, कार्यक्रमहरू सुरु भइसकेको छ। उहाँले चाहिँ जाल राखेपछि चाहिँ अनि सरर लग्नुहुन्छ होला उतातिर, यताबाट पनि जाँदैछ। ल यो कुनाबाट र यो कुनाबाट चाहिँ तान्ने अरे, एकै तालमा सरर निकालिदिनु भन्दै हुनुहुन्छ। यहाँबाट भित्रबाट गइसकेको छ। अब लेट रही चुम्मा टिकिटाका टिकिटाका टिकिटाका, यताबाट तिनजनाले, यताबाट दुईजनाले, तिन चारजनाले।
50 क्विन्टल जति माछा मार्ने
ब्लगर ओइ माछा हो। ल अब हामी चाहिँ उता अर्को कुनापट्टि जान्छौँ, किनभने त्यतापट्टि चाहिँ माछाहरू निकाल्ने अरे नि त, त्यही भएर गएको हामी त्यही अर्को कुनामा। ल हाम्रो दाल चाहिँ पाकिसकेको रहेछ, यसलाई पनि कटिङ हान्ने व्यवस्था गर्नु पर्ला गाइस चाहिँ। ओहो हो हो, मेरो यो मैले रोपेको उयोहरू यत्रो यत्रो भइसकेछ। रहरे दाल, रहर लाग्दो नै भएको रहेछ। बाफ्रे टेक्निक। आयो आऊ न बेबी, आऊ न नि यता। ऊ आयो छोरी। ओए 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 लु जामा लाउने गयो त म्याकुरी त। ओए ओए लु,
बिचमा त फलाम चाहिँ आफै गाडिन्छ हो।
ओहो गइसक्यो उतातिर निकल्के गयो छिरे बाबुवा। ओहो यस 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 सोडा खाप आमामला आमामा आमा
माछा त अब बहुत उफ्रिन थाल्यो, बहुत। ए उयो भाइले
आम
उडी उडी चुम्मा दिँदैछ माछाले।
आम
ओ
बाफ्रे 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 बहुत उडाउँছি बाबुवा, कत्रो नि आमो डल्फिन डल्फिन उछ्लिँदैछ आमो।
कत्रो माछा हो, कत्रो कत्रो ठुलो माछा।
ल है माछा खान है, माछा खान आऊँ गाइस।
के पो लहरी लामो कि भएको छ।
बाफ्रे बाफ्रे बाफ्रे, यस्तो हाम्रो माछा चाहिँ डेन्जर निक्लिनु आँटेको छ। कति धेरै पो रहेछ हौ हाम्रो, यत्रो एउटै 4 केजी 5 केजीको छ होला सायद माछा।
खै कोही त यत्रो यत्रो जस्तो लाग्छ, बुलुङ
कुनै कुनै सानो धेरै लाग्छ नि त भुर्रा माछाहरू, बाबाले धेरै लाग्छ क्या भुर्रा माछाहरू।
बुलडुङ बुलडुङ यत्रो यत्रो।
ताने
म त बारीतिर हिँड्ने मान्छे रमेश।
यता सानमा यता आउनु, आज यता इधर।
ओइ गयो
ल ल गयो, आयो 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 यतै।
ब्याक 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 ब्याक। ल ल आउँछ आउँछ, तिनीहरू फर्केर आउँदो रहेछ।
आमाम कत्रो कत्रो,
ल फर्किँदैछ, 4-5वटा गयो।
त पक्रिनु पर्दैन।
जल्दी तानु न अरे।
जल्दी तान न, खै कराइछि। ए
हाँसेको हेर्नु त।
अनि त्यही किनभने माछा जाँदैन त। हेर न सबै बिचराहरू
सब लागि पऱ्यो माछा निकाल्नु।
माछा बेच्नु त साह्रो पो पर्दो रहेछ त नि।
यता हेरेर स्माइल गर्नु त दादा, दादा ल फोटो चाहिँ खिचिदिइहालेँ।
माछा बेच्नु कहाँ सजिलो छ र केटी?
यहाँ भिडियो बनाउनु कहाँ सजिलो छ र, तन्किँदा म्याकुरी उता झरी पठाउँछ
अहिले पर पोखरीतिर
अन्त नि दिदी बहिनी लागि परेको छौँ भिडियो बनाउन। अर्को चाहिँ कहाँ गयो हो खै, बाल्टी बोकेर पो आउँदै थिएँ त। शशि कुमारी
खै उतै गयो, उता गयो शशि कुमारी।
आयुको मात्रै आएको छ।
शशि कुमारीको छोरी म
आमा
झलनाथ
बब्लु रे बब्लु, ए बब्लु, उ त्यो दाल पाकिसकेको छ कान्छी।
अँ मैले देखिसकेको छु।
त्यो हँसिया लिएर सरसर काटेर कुटकुट कुटकुट गर्ने, ठोक्ने के अरे उसले सुकाएर झरिहाल्छ त्यो पाकेर।
ल साउजी मान्छे चाहिँ यहाँ बसिराख्नु भएको छ। साउजीको सुपुत्र चाहिँ त्यहाँ हुनुहुन्छ, उयो गर्दै हुनुहुन्छ हेरविचार त्यहाँ। ओ माकुरी कत्रो कत्रो या।
फ्याँकिदेऊ फ्याँकिदेऊ।
ओहो हो, हाम्रो बाबाको उमेरको रहेछ त नि यो बाजे त। आमामा त्यही पनि यस्तो तगडा है बाजे अङ्कल।
यहाँ भएको यहाँ देखेर कमरहरू।
म चाहिँ ड्रम लिन आएको कि, बाबाले बाल्टी मात्रै लिएर आएको थियो क्या ड्रम। ए
यहाँ दिने त सबै उयो गर्नुपर्छ नि हामीले।
बिचरा मेरो दिदीले अति भएर आफै गर्दैछ, तेरो ढङ्ग छैन त भन्नु न क्यामेरामा।
ढङ्ग होइन, अल्छी गर्छस् के गर्नु, अल्छी गरेर हुने भए त भइहाल्छ नि सबै थोक।
ल ड्रम चाहिँ मैले लगेर जाँदैछु, यत्रो छ क्या ड्रम पनि। Let's go. ल यहाँ चाहिँ अब निकाल्नु थाल्नु भइसक्यो माछा।
अँ उता देऊ न।
ल यहाँ चाहिँ आमा ठुल्ठुलोहरू, वा ठुल्ठुलो चाहिँ डेन्जर छ नि। ठुलो ठुलो चाहिँ, ठुलो चाहिँ कुन अरे बा भेना?
यत्रो हालेको छ झन् क्या ठुलो। उयो निकाल्दै
सिल्भर कार
त्योभन्दा ठुलो हाल्यो।
सोल्टी पक्रिने म त लड्छु होला।
किन उता फेरि फ्याँकेको?
त्यो सानो सानो भएर होला
यो त बेहोस भइसक्यो एउटा त।
खोइ।
हाल्नु। के भएर फ्यालेको? बढ्छ न गयो ठुलो। झर्छ नि त। कुन हो?
एक किलो पुग्छ र?
यो अझै अर्को पनि रौ हो कि नैनी हो?
अलिक त पुग्दैन।
नैनी छ अहिले मारिदिन्छ रौ हो।
यही नै गाइजहरूले।
रौ नैनी हो।
हो त्यो त न।
रौ दिनु रौ।
जय माता दी।
लानु जानु त
ल म चाहिँ गएँ घरतिर है, बाई बाई बाई। म घर गएको, बाई गरिदिउँ।
बाई।
बाई बाई बाई। अब म चाहिँ घरतिर लागेको है। यहाँ चाहिँ अब के केहरू गर्छन् गर्दै गर्छन्। म चाहिँ अब घर सरसफाइहरू गर्छु, खानासाना पकाएर खाइसकेको नि त। म चाहिँ मेरो नानीलाई काम अराइराखेर गएको है। ठुलो भएपछि चाहिँ यही हो क्या मजा लिने भनेको। नानीहरू ठुलो भएपछि चाहिँ अब यसो कामहरू अराइराखेर गयो भने आफूलाई फ्री टाइम हुँदो रहेछ क्या। म चाहिँ नानीलाई सबै पढाउनु लगाइरहेको छु घर, अनि त्यसपछि आएर चाहिँ म पुसपास गर्छु घर। अझै म मेरो लुगाहरू कति धेरै छ नि त, अनि त्यो चाहिँ दिदीकोमा धुनु लगिरहेको छु। त्यही धोइसकेर चाहिँ यहाँ आएर गर्ने हो सबै कामहरू। बिचरा दिदीले मेरो धोइदिँदै थिएछ, ठिक्क धोइदिँदा धोइदिँदै माछा मार्नेहरू पनि आइपुग्यो होला सायद, त्यही भएर स्थगित गरेर जानुभएको रहेछ। अघि चाहिँ धोइदिनु न भन्यो भनेको आफै धो आएर नअराइराख भन्दै हुनुहुन्थ्यो नि त। अनि अहिले चाहिँ धोइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ यहाँ यसरी पानी झर्छ, अनि यसलाई चाहिँ अब यो मजाले अलिक भरिएपछि चाहिँ फेरि घुमाउने हो मजाले, घ्यान्चरन पार्ने हो। यो तरिकाले चाहिँ घुम्छ है मजाले हुँदै। के अरे हाम्रो माछा व्यापारीजीले चाहिँ लगेर जाँदै हुनुहुन्छ। ओइ कान्छो आयो कान्छो। Let's do it, let's do it, let's do it, do it, do it. युहु हुन्छ मस्तले यहाँ फुप्सहरू। नमस्ते नमस्ते नमस्ते, स्वागतम मेरो भ्लगमा। होइन नि आज शनिबार हो फुपू। हजुर फुपूहरू आउनुभएछ।
ए हो रहेछ।
सुन
अझै एउटा
आन्टीले चाहिँ कति लग्नु आँट्नु भएको? 3 केजी?
कति हुन्छ नि, कति हुन्छ अब एउटा सबै माछा छोडो नि फुपू,
यिनीहरू आधी उधी मात्र लगाऊ क्या, सानो सानो रहेछ।
सबै माछा सानो सानो मात्रै रहेछ।
अब अर्को साल मात्र अलिक ठुल्ठुलो हुन्छ अरे।
अनि त्यो काँडा खालको चाहिँ अलिक ठुलो रहेछ, काँडा हुने खालके।
ल मैले चाहिँ सबै भाँडाकुँडा सिनिकसाना कामसाम गरेर पनि घर सरहरू सबै सिनिसाना गरेर, अनि यहाँ पनि हाम्रो माछा सासाहरू सब केलाई कुलाई बाँडसाँड बेची सेची राखेर चाहिँ अब भनेको म चाहिँ रेडी भएर अब तालतिर जाने हो, किनभने आज चाहिँ शनिबार एकदमै धेरै भिड हुन्छ। मेरो चाहिँ अब एकजना क्लाइन्ट हुनुभयो है, मैले नेल बनाइदिनु पर्ने भयो, हाम्रो सानो माइतीले चाहिँ नेल बनाउने अरे। अनि let's see, अब सिम्पल बनाउनु भन्दै हुनुहुन्छ, सिम्पलै बनाइदिन्छु। जम लो जम, मेरा क्लाइन्ट आज ये एकजना क्लाइन्ट, केही लागेको छैन मैले पनि। या भर्खर भर्खर सिद्धो है, आम्मा मेरो चाहिँ गाला कस्तो रातो रातो भएको, नेल पनि भर्खर सिधाएँ। अनि त्यस्तो दामी खालको छैन, मतलब नर्मलै गरिदिएको मैले चाहिँ। मेला मेला अरे पिकनिक खेलेको हेर्नु जानु पऱ्यो भनेको त्यत्तिकै भयो यार। ल हामी चाहिँ एकछिन जाँदै गरेको, अब के भन्छ मेला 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 मेला। बाफ्रे बाफ्रे बाफ्रे, के साह्रो मान्छे हो हाम्रो गाउँमा त पिकनिक खेल्न आएको, बाफ्रे। ल आमै आम 64 बिघामा रासातालमा पिकनिक खेल्न आएको। उमा गा चुरु लाभ, बाफ्रे बाप। हामी चाहिँ पुरा प्राउड फिल हुँदैछ है हाम्रो गाउँमा यस्तो धेरै मान्छेहरू। आमा भाइरल प्लेस, भाइरल प्लेस भन्दा नि हुन्छ होइन, भाइरल प्लेसै हो क्या, एकेए 64 बिघा।
हो भाइरल त हो त। सल्लाह घाटीको सबै देखाउन हामीलाई भन्दा नि। सल्लाह घाटीलाई देखाउन, सल्लाह घाटीले
मेन चाहिँ यही ठाउँतिर चाहिँ हो धेरै मान्छेहरू आउने। अनि यो चाहिँ सल्लाह घारी चाहिँ मेन भनेको पहिला फेमस भएको ठाउँ सल्लाह घारी। आमामामा, यो सल्लाह फल्लाले चाहिँ हो पहिलादेखि नै फेमस बनाएको। बाप रे बाप, आमा
आउँदा आउँदै हामी यतिकै त्यहाँ उठ्छौँ भिडियो गर्नु।
ल आमा भिडियो बनाउने अरे क्या, कस्तो दामी दामी।
यो चाहिँ राम्रो छ नि, यो चाहिँ राम्रो छ नि, मिलाएर देऊ न हौ।
250, अँ 250। यो पनि दामी क्या, यो ह्याभी एउटा लगायो भने पर्दैन नि त।
अँ यो चाहिँ कस्तो राम्रो।
अँ वा यो पनि कस्तो राम्रो हेर्नु न, यो बिहाको मण्डप खालको भएको।
यो कति राम्रो यो, तर यसको कुना मुना
सबै 250।
250 150मा देऊ न। 150मा लगेको जाने अन्त हामीलाई सबै दिएको त। हामी यहीँको हो तैँले 150। यो कसरी हो?
अब यहाँ मेलामा, मेलै भनौँ न, मेलामा आएपछि चटपटे नखाइकन त जानु हुँदैन, त्यही भएर हामी चाहिँ चटपटे खानु जाँदैछौँ दिदीहरूसँग। म चाहिँ ल यहाँ खानेकुरा मात्र, यहीँ खानु भन्नु त।
भएर हल्का उनीहरूले त लाने
टमाटर पनि पाइन्छ यहाँ चाहिँ मेलामा होइन, टमाटर पनि उहाँले बेच्दै हुनुहुन्छ।
खाना भयो टमाटर मान्छे एक साथमा पुरा
हाई गरिदिनु न, हाई गरिदिनु न यस्तो। छोड्नु हुँदैन है, छोड्नु हुँदैन, जे हुन्छ त्यही बेच्ने हो होइन।
50 रुपियाँ।
ल हाम्रो काली दिदीको मोमो
के को मोमो रे? चिकन अरे चाखन
हातले चाखिदिन्छु ल।
कस्तो छ? नो एउटा ओइली पनि छैन, मासु पनि छैन, न्युटेला जस्तो कस्तो छ नि होइन?
बोराबान कहिले जाने गाइस? बोराबान चटपटे आयो हाम्रो 50को।
नानी अल्छी गर्छ बिचमा। के हो? सबैको अहिले त भयो, हामी जाउँ न त। यहाँ अलिकति पानी हालेर नुन हालिदिनु न, नुन लागेको
पानीपुरी मागेको, पानीपुरी अब चाहिँ
खाऊ त नि, अमिलो रहेछ नि। त्यतिको।
ल हामीले चाहिँ चटपटे पानीपुरी सबै खाएर चाहिँ हामी घर फर्किँदैछौँ। अब सबै लगभग सबैजना घर पनि गइ जानु थाल्नु भइसक्यो। सो आज चाहिँ रमाइलो भयो, यहाँ देख्न सक्नुहुन्छ सबैजना जानु थाल्नु भइसक्यो घरहरू। एन्ड आजको लागि चाहिँ यति नै। Thank you so much for watching. I be back with another video. Bye bye.